सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो आजको यस बसाइमा नयाँ कविता आस्था शीर्षक अन्तर्गत हजुरहरूलाई म मेरो कविता वाचन गर्न गइरहेको छु। यो आस्था कवितामा आस्था कविताले के भन्छ, के भन्न खोजेको हो, यो सही भन्छ कि गलत भन्छ कि, यो छुट्याउने खुट्याउने जिम्मा चाहिँ मैले हजुरहरूलाई छोडेको छु। म मेरो कविता वाचन गर्न गइरहेको छु। कसैको आस्था स्वदेशप्रति, कसैको आस्था विदेशप्रति, कसैको आस्था परदेशप्रति, कसैको आस्था मुगलानप्रति, कसैको आस्था स्वदेशप्रति, कसैको आस्था विदेशप्रति, कसैको आस्था परदेशप्रति, कसैको आस्था मुगलानप्रति, कसैको आस्था ईश्वरप्रति, कसैको अनास्था ईश्वरैप्रति, कसैको आस्था भगवानप्रति, कसैको अनास्था भगवानैप्रति, कसैको आस्था ईश्वरप्रति, कसैको अनास्था ईश्वरैप्रति, कसैको आस्था भगवानप्रति, कसैको अनास्था भगवानैप्रति, कसैको माया सानाप्रति, कसैको घृणा ठुला बडाप्रति, कसैको सामिप्यता कसैप्रति, कसैको आत्मीयता कसैप्रति, कसैको माया सानाप्रति, कसैको घृणा ठुला बडाप्रति, कसैको सामिप्यता कसैप्रति, कसैको आत्मीयता कसैप्रति, कसैको हेराइ कसैप्रति, कसैको बुझाइ कसैप्रति, कसैको सोचाइ कसैप्रति, कसैको रोजाइ कसैप्रति, कसैको हेराइ कसैप्रति, कसैको बुझाइ कसैप्रति, कसैको सोचाइ कसैप्रति, कसैको रोजाइ कुनै वस्तुप्रति। यो चाहिँ के भनिएको भनेदेखि हाम्रो हेर्ने, हाम्रो बुझ्ने, हाम्रो सोच्ने र हाम्रो रोज्ने सबै मान्छेको एक समान छैन, फरक फरक छ। यो हरफमा हजुरहरूलाई त्यही भन्न खोजेको छु मैले। कसैको चाहना कसैप्रति, कसैको सुभावना कसैप्रति, कसैको कुभावना कसैप्रति, कसैको शङ्का कसैप्रति, कसैको चाहना कसैप्रति, कसैको सुभावना कसैप्रति, कसैको कुभावना कसैप्रति, कसैको शङ्का कसैप्रति। यो कवितामा यहाँ चाहिँ मैले कसैले कसैलाई चाहन सक्छ, कसैले कसैलाई सुभावना पनि राख्न सक्छ, कसैले कसैलाई कुभावना राख्छ, कसैले कसैको शङ्का गर्छ। यो यावत कुराहरू हामी मानवमा भइरहने कुरा, घटिरहने कुरालाई यहाँ मैले कविता मार्फत सन्देश दिएको छु। कसैको मन आसक्त कसैप्रति, कसैको यौवन आकर्षित कसैप्रति, कसैको इसारा कसैप्रति, कसैको नजारा कसैप्रति, कसैको मन आसक्त कसैप्रति, कसैको यौवन आकर्षित कसैप्रति, कसैको इसारा कसैप्रति र कसैको नजारा कसैप्रति, कसैको नजारा कसैप्रति। मैले यो कविता हजुरहरूलाई अहिले भनेर वाचन गरेर सुनाएँ। कस्तो सुनिँदैछ हजुरहरूले आफ्नो प्रतिक्रिया जनाउनु नै हुनेछ भन्ने अपेक्षासहित म भोलि फेरि अर्को नयाँ कविता लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचासहित अहिलेलाई बिदा माग्दछु। आज्ञा दिनुहोला। जय देश, जय जननी।